हेलो एभ्रिवान, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल। तपाईँहरूलाई कुनै पनि प्रब्लम छ भने तपाईँहरू कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आजको टपिक चाहिँ सर्ट एन्ड स्विट हुनेवाला छ, जुन तपाईँहरूलाई थम्बनेलमा हेर्नुभएको होला कि एक वर्षको वर्क भिजा पाउनको लागि न त एडुकेसन चाहिन्छ, न त वर्क एक्सपिरियन्स चाहिन्छ, न त आइएल्स पिटी केही पनि चाहिएन, ल्याङ्ग्वेज डिटेलहरू केही पनि चाहिएन र तपाईँहरू डिपेन्डेन्ट ल्याउन सक्नुहुन्छ। फेरि पनि सुन्नुहोस् म के भन्न खोजिरहेको छु। एक सालको वर्क भिसा युकेले दिइरहेछ, त्यसमा एजुकेसन पनि चाहिएन, नपढेको पनि भयो, त्यसपछि न वर्क एक्सपिरियन्स पनि चाहिएन, न त आइएल्स पिटी चाहियो, यानि केही पनि ल्याङ्ग्वेज चाहिएन र डिपेन्डेन्ट पनि ल्याउन पाइन्छ। भन्नुको मतलब कुन भिसा छ भनेर तपाईँको एक साल वर्क भिसा दिन्छ भने त्यो भिसाको नाम छ भने च्यारिटी भिसा छ। च्यारिटी भिसाको मतलब के भयो भने तपाईँले यहाँ आएर जति पनि काम गर्नुहुन्छ त्यो सबै दान गर्नुहुन्छ। अब यसमा फाइदा के छ? तपाईँ यदि आउनुहुन्छ भने फाइदा पनि खोजेर आउनु पर्यो नि। फाइदा के छ भने तपाईँ यदि डिपेन्डेन्टमा आउनुहुन्छ भने, तपाईँ आउनुहुन्छ भने तपाईँ त अब एउटा यहाँको क्लाइन्ट हुनुभयो, यहाँ आउनुभयो एज अ च्यारिटी वर्कर भिसामा आउनुभयो त तपाईँ एउटा क्लाइन्ट भयो। तपाईँले जति पनि काम गर्नुहुन्छ त्यो सबै च्यारिटीमा जान्छ। तर तपाईँको जुन डिपेन्डेन्ट आउँछ, वाइफ होस् या त हस्बेन्ड होस्, जो पनि तपाईँको डिपेन्डेन्ट आउँछ त्यो फुल टाइम काम गर्न सक्छ एक सालसम्म। र एक सालसम्म तपाईँले डिपेन्डेन्ट काम गर्नुहुन्छ भने त्यो पैसा तपाईँ सेभिङ गर्न सक्नुहुन्छ। अर्को कुरा के छ भने मात्रै अर्को देशबाट मात्रै होइन, जुन युकेमै बसिरहेको छ त्यो पनि यो भिसाको लागि एप्लाई गर्न सक्छ डिपेन्डेन्टमा। एउटाजनाले च्यारिटीको काम पुरा गर्छ, एउटाजनाले जति पनि पैसा कमाउँछ फुल टाइम पैसा अर्न गर्न सक्छ। अब यसमा समस्या पनि केही छैन। र समस्या के छ भने यसमा पैसा लगानी पनि खर्च केही छैन। र मैले सोचेँ अब ठुलो ठुलो भिडियोहरू बनाइरहेको छौँ, मैले सोचेँ एउटा सानो इन्फर्मेसन, 4-5 मिनटको इन्फर्मेसन छ, 2 मिनटको इन्फर्मेसन छ, त्यो दिइहालोस्। त्यो नयाँ नयाँ एउटा भिजा आएको छ, त्यसैले आज मैले नयाँ न त एडुकेसन भिसाको बारेमा केही चर्चा गरेँ, न त केही एउटा च्यारिटी भिसा छ जुन यो एक सालको वर्क पर्मिट दिइरहेछ, त्यसमा केही पनि चाहिएन। अब यसको बारेमा धेरैभन्दा धेरै डिटेल पाउनको लागि म त भिडियो बनाएको छैन। यदि तपाईँलाई अरू केही जानकारी चाहियो भने कमेन्टमा कमेन्ट गर्नु। अब कतिजना कमेन्ट गरिरहेको छ त्यसको आधारमा म तपाईँलाई भिडियो बनाउँछु। या त तपाईँ गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ च्यारिटी वर्क भिसाको बारेमा युकेमा कसरी मिलिरहेछ भने। त साथीहरू, आजको लागि सानो एउटा इन्फर्मेसन मात्रै छ जुन म तपाईँहरूलाई दिन चाहिरहेको थिएँ नेपाली स्टुडेन्टहरूलाई र नेपाली मान्छेहरूलाई। र thank you,